नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। दीपेन्द्र सिंह ऐरी बनेका छन् उपकप्तान, ज्ञानेन्द्र मल्ल भने सहायक प्रशिक्षकमा नियुक्त भएका छन्। दर्शकवृन्द, नयाँ खेलाडीहरूले फेरि पनि पाएका छैनन् मौका, यसको बारेमा आजको हामी भिडियोमा चर्चा गर्नेछौँ। त्यस्तै गरी रोहितको अनुपस्थितिमा अब दीपेन्द्र सिंह ऐरी कप्तान बन्नेछन्। नेपाली क्रिकेट टिमको लामो समयको अन्तरालपछि अन्तत नेपाल क्रिकेट संघ क्यानले दीपेन्द्र सिंह ऐरीमाथि पनि विश्वास जताएको छ र यो बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। के कारणले नयाँ खेलाडीहरूलाई राखिएन, केही रिजनहरू हुन सक्छन् र नयाँ खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा हुनुपर्थ्यो, त्यही पुरानै खेलाडीहरू समावेश गर्नु नै थियो भने यत्रो तामझाम र कोर क्याम्प भनेर विभिन्न ड्रामा किन गरियो भनेर नेपाली समर्थकहरूले यस विषयमा पनि आवाजहरू उठाइरहेका छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। महिला टिमको लागि पनि कंग्रेचुलेसन भनिदिनु होला, किनकि विश्वकप छनौटमा नेपाली महिला टिमले शानदार जित पनि निकाल्न सफल भएको छ। यसको लागि पनि शुभकामना दिन नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौं। स्कटल्यान्डमा हुने आईसीसी क्रिकेट विश्वकप लिग 2 मा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तत घोषणा गरिएको छ। टोलीमा पुरानै खेलाडीहरूले निरन्तरता पाएका छन्। कप्तान ब्याटर रोहित कुमार पौडेल छन्। अलराउन्डर दीपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। यस्तै ओपनिङ ब्याटरको रूपमा आसिफ शेख विकेट किपरको रूपमा रहनेछन् भने शीर्ष क्रममा कुशल भुर्तेल र अनिल शाह ब्याटरको रूपमा रहेका छन्। त्यस्तै मध्यक्रममा आरिफ शेख र भीम सार्की रहेका छन्। अलराउन्डरको रूपमा बसिर अहमद, गुलशन कुमार झा रहेका छन् भने ललित नारायण राजवंशी, सन्दीप लामिछाने स्पिनरको रूपमा रहँदा सोमपाल कामी र करण केसी, रिजन ढकाल र नन्दन यादव गरी चारजना तीव्र गतिका बलरहरू छनौट भएका छन्। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान रहेका छन्, दीपेन्द्र सिंह ऐरी उपकप्तान, आसिफ शेख विकेट किपरको रूपमा, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, भीम सार्की, बसिर अहमद, गुलशन कुमार झा, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, सोमपाल कामी, नन्दन यादव, करण केसी र रिजन ढकाल जस्ता खेलाडीहरू छनौट भएका छन्। विश्वकप लिग 2 लगत्तै स्कटल्यान्डमै हुने टी20 अन्तर्राष्ट्रिय सिरिजको लागि 3 खेलाडी छनौट भएका छन्। छनौट भएका खेलाडीहरूले प्रतिस्थापन गर्ने खेलाडीहरूको नामावली लिग 2 को खेलहरू समापन भएसँगै सार्वजनिक गरिने पनि जनाइएको छ। दर्शक महानुभावहरू, टी20 टोलीमा मात्र रहेका खेलाडीहरू रूपेश कुमार सिंह, लोकेश बम र किरण ठगुन्ना रहेका छन्। नेपाली टोलीले वैशाख 31 देखि जेठ 12 गतेसम्म इङ्ल्यान्डमा अभ्यासको क्रममा स्थानीय क्रिकेट क्लब र एमसीसी सँग अभ्यास खेलसँगै ट्रेनिङ क्याम्पमा समेत सहभागिता जनाउने तालिका पनि रहेको छ। त्यसपछि स्कटल्यान्ड गएपछि नेपालले त्यहाँ स्कटल्यान्ड ए टोलीसँग दुईवटा अभ्यास खेल खेल्नेछ। नेपालले लिग 2 अघि कुल 6वटा अभ्यास खेल खेल्ने तालिका पनि रहेको छ। दर्शकवृन्द, लिग 2 मा भने नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग त्रिकोणात्मक सिरिज खेलेपछि यिनै टोलीसँग फेरि टी20 सिरिज पनि खेल्ने तालिका रहेको छ। लिग 2 को खेल जेठ 19 देखि हुनेछ भने टी20 सिरिज असार 2 देखि सुरु हुने पनि नेपाल क्रिकेट संघ क्यानले जानकारी गराइसकेको छ। यो सम्बन्धी खेल तालिका पनि योभन्दा पहिला नै सार्वजनिक गरिसकेको छ। दर्शकवृन्द, लामो समयको अन्तरालपछि नेपाल क्रिकेट संघ क्यानले अलराउन्डर दीपेन्द्र सिंह ऐरीलाई नेपाली राष्ट्रिय क्रिकेट टिमको उपकप्तानको जिम्मेवारी दिएको छ। अर्थात् यसको मतलब यो हो कि अब रोहित कुमार पौडेलको अनुपस्थितिमा रोहित कुमार पौडेलको फर्म नहुँदा दीपेन्द्र सिंह ऐरीले नै कप्तानी गर्नेछन्। पौडेलपछि अब दीपेन्द्र सिंह ऐरी नै नेपाली क्रिकेट टिमको कप्तान बन्ने पक्का पक्की भएको छ भन्दा फरक नपर्ला। स्कटल्यान्डमा हुने आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि क्यानले दीपेन्द्र सिंह ऐरीलाई उपकप्तान बनाएको छ। दीपेन्द्र लामो समयपछि उपकप्तानको जिम्मेवारीमा फर्किएका छन्। उनी 2078 सालको मंगिरपछि फेरि उपकप्तानको भूमिकामा फर्किएका हुन्। दर्शक महानुभावहरू, योभन्दा पहिला पनि उनी उपकप्तानको भूमिकामा रहेका थिए। त्यति बेला क्यानले तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दीपेन्द्र सिंह ऐरीलाई अनुशासन उल्लङ्घन गरेको भन्दै जिम्मेवारी पदबाट हटाएको थियो। त्यस्तै नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीका सहायक प्रशिक्षकको जिम्मेवारी भने नेपालका पूर्व खेलाडी ज्ञानेन्द्र मल्ललाई दिएको छ। यसअघि मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल आउन बाँकी रहेको अवस्थामा हङकङ सिरिजमा उनी प्रशिक्षक समेत बनेका थिए र त्यहाँ केही नतिजा राम्रो पनि आएको थियो। सँगै फाइनलमा नेपाल क्रिकेट टिम पराजित पनि भएको थियो। नेपाली राष्ट्रिय टिममा थप जिम्मेवारीका साथ फेरि त्यही पुराना खेलाडीहरूलाई नै निरन्तरता दिएको छ। यस विषयमा चाहिँ मैले के भन्छु भन्दा यो लिग 2 एकदमै महत्वपूर्ण छ अहिलेको लागि, नेपाली क्रिकेट टिमको लागि। त्यो कारणले गर्दा नयाँ खेलाडीहरूलाई यहाँ विश्वास गरिएको छैन, पुरानै खेलाडीहरूमा विश्वास गरिएको छ, किनकि पुराना खेलाडीहरू अनुभवी भइसकेका छन्। धेरै यस्ता लिगहरू र धेरै यो प्रेसर सिचुएसनबाट अगाडि आएका खेलाडीहरू रहेका छन्। त्यो कारणले गर्दा उनीहरूले नै ह्यान्डल गर्न सक्छन् भन्ने हेतुले हुन सक्छ उनीहरूलाई नै फेरि निरन्तरता दिएको छ र केही नयाँ खेलाडीहरूलाई भने यहाँ अवसर दिएको छैन। नयाँ खेलाडीहरूलाई प्रयोग गर्ने समय पनि आउँदैछ। टी20मा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग हुने टी20मा केही युवा खेलाडीहरूलाई अवसर दिएको छ। लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह जस्ता खेलाडीहरूले त्यहाँ अवसर पाउनेछन्। अब नयाँ खेलाडीहरू प्रयोग गर्ने समय पनि आउनेवाला छ। पक्कै पनि नयाँ खेलाडीहरू प्रयोग गर्नको लागि कुनै देशसँग अन्तर्राष्ट्रिय सिरिज अर्थात् ओडीआई सिरिज गराएको खण्डमा त्यहाँ प्रयोग गरेर हेर्न सकिनेछ। त्यहाँ राम्रो गरेको खण्डमा फेरि लिग 2 को लागि खेलाडीहरूलाई छनौट गर्न सकिनेछ जस्तो मलाई लाग्छ। त्यो कारणले हुन सक्छ कि पुराना खेलाडीहरूलाई निरन्तरता दियो र नयाँ खेलाडीहरूलाई अवसर दिएन। केही खेलाडीहरू डिजर्भ सक्थे, यहाँनिर चाहिँ साहब आलमले गर्न सक्थे र एक शुभ कंसकारलाई चाहिँ हेर्न सकिन्थ्यो यो सिरिजमा। उनलाई नखेलाए पनि बेन्चमा राख्न सकिन्थ्यो हैन, केही अनुभव त त्यहाँबाट पनि हुन्थ्यो नि त, खेल्नै पर्छ भन्ने छैन। टिममै लगियो भने लिग 2 का म्याचहरूमा त्यहाँको कन्डिसनहरू बुझेको खण्डमा बेन्चमा बसेर पनि धेरै कुराहरूको अनुभव खेलाडीहरूले गर्न पाउँछन्। त्यो कारणले गर्दा नयाँ खेलाडीहरूलाई पनि अवसर दिनुपर्थ्यो जस्तो लाग्छ यो मानेमा चाहिँ। र पनि नेपाल क्रिकेट संघ क्यानले विश्वास गरेन। धेरैजनाले यसबारेमा भनिरहनु भएको छ, यो सबै पुराना खेलाडीहरूलाई ल्याउनु थियो भने यो कोर क्याम्प भनेर यति विधि किन गर्नु पर्थ्यो हैन, सिधै यी खेलाडीहरूलाई छनौट गरेर यिनीहरूलाई नै राम्रोसँग ट्रेनिङ गराएर यहाँ कोर क्याम्प गर्नुको साटो अन्य कुनै ठाउँहरूमा ट्रेनिङ गराएको भए अझै राम्रो हुन्थ्यो, बेटर हुन सक्थ्यो भन्ने कुराहरू पनि गरिरहनु भएको छ। त्यो कुरा पनि एक हिसाबले ठिक नै हो जस्तो लाग्छ। र ती युवा खेलाडीहरूलाई पनि अनुभव त भयो नि त, यी नयाँ पुराना खेलाडीहरू सम्मिश्रण भए, त्यहाँ खेल्ने अवसर भयो, कोर क्याम्पमा प्रशिक्षकले प्रत्यक्ष निगरानी राखे, त्यहाँ कमी कमजोरी पत्ता लगाउने कुरा पनि भयो हैन। धेरै कुराहरू फाइदा नयाँ खेलाडीहरूलाई, युवा खेलाडीहरूलाई पनि भएको छ। टिममा परेनन् भनेर गुनासो गर्नुभन्दा पनि त्यहाँबाट केही फाइदा भएको छ। अब आउनेवाला समयमा पनि नेपाली टिम स्ट्रङ बन्नेछ, राम्रा राम्रा खेलाडीहरू ब्याकअपमा छन् भन्ने चाहिँ यहाँबाट बुझ्न सकिन्छ। त्यो कारणले गर्दा सबै खेलाडीहरूलाई अवसर दिएर त सकिँदैन र पनि त्यहाँबाट धेरै कुराहरू सिक्ने अवसर पाएका छन् र अर्को अर्को सिरिजहरूको लागि बिस्तारै एक दुईजना एक दुईजना गर्दै नेपाली राष्ट्रिय टिममा युवा खेलाडीहरूले पनि अवसर पाउनेवाला पक्कै पनि छन् दर्शक महानुभावहरू। यसको लागि चाहिँ तपाईहरुले उठाएको विचार त ठिक नै हो, तर सबै खेलाडीहरूलाई अहिले नै समावेश गर्न त सकिने कुरो भएन। त्यो कारणले गर्दाखेरि पनि र लिग 2 ओडिआई स्ट्याटस बचाउनको लागि विश्वकपको ग्लोबल छनौटमा जान त त्यत्तिकै होला, तर टप 4 मा पर्दै ओडिआई स्ट्याटस बचाउनु एकदमै ठूलो अपरिहार्य छ। सबै खेलाडीहरूले यो भुल्नु हुँदैन कि हामीले ओडिआई स्ट्याटस बचाउनु पर्छ र कोच र कप्तानको लक्ष्य पनि त्यही नै छ मेन कुरा। त्यही कारणले गर्दा त्यसैमा फोकस भएको भएर युवा खेलाडीलाई भन्दा पुराना खेलाडीहरू र अनुभवी खेलाडीहरूलाई विश्वास गरिएको छ। तर पुराना खेलाडीहरू भन्दैमा पनि, अनुभव भन्दैमा पनि लयमा नभएका खेलाडीहरूलाई नै टिममा राखियो भने चाहिँ कहिले पनि नेपाली टिमले जित्न सक्दैन, यो चाहिँ मैले ग्यारेन्टीको साथ भन्न सक्छु। त्यो कारणले गर्दा फर्ममा भएका नयाँ खेलाडीहरूलाई पनि, युवा खेलाडीहरूलाई पनि टिममा राख्नु पर्थ्यो। एउटा त्रुटि चाहिँ नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटी र कोच कप्तानले गरेकै हुन् जस्तो मलाई लाग्छ। केही खेलाडीहरू आउन सक्थे यहाँनिर टिममा, केही खेलाडीहरूलाई टिममा राख्न सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। केही शानदार युवा खेलाडीहरू पनि लगातार राम्रो प्रदर्शन गर्दै आइरहेका पनि छन्। त्यो कारणले गर्दाखेरि पनि मैले भनेको छु। जे होस्, नेपाली टिमलाई बेस्ट अफ लक भन्नुहोला। अब लिग 2 मा राम्रो प्रदर्शन गर्न सक्नेछ। अब यो टिमलाई चाहिँ अन्तिम पटक हेर्नुपर्नेछ विश्वास गरेर, किनकि यही टिमले सकारात्मक नतिजा पहिला नसोचेको नतिजा ल्याएको थियो। त्यो कारणले गर्दाखेरि पनि हुन सक्छ सायद यो टिमलाई नै पुनः विश्वास गरिएको छ। नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक र धेरै धेरै शुभकामना जितको लागि र विश्वकपमा छनौट हुनको लागि पनि हाम्रो तर्फबाट तपाईँले पनि शुभकामना दिनुहोला। नेपाली टिम तपाईँलाई कस्तो लाग्यो? नेपाल क्रिकेट संघ क्यान, नेपाल क्रिकेट टिमका कोच स्टुअर्ट ल र कप्तान रोहित कुमार पौडेलले छनौट गरेको नेपालको राष्ट्रिय टिमका खेलाडीहरू तपाईँलाई कस्तो लागेको छ? कुन कुन खेलाडीहरू अझै थप घट गर्नु पर्थ्यो जस्तो लाग्छ? त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।